दुर्गा प्रसाईको त आफ्नो ठाउँमा छ, ऊ आर्य हो। उसले चाहिँ अब त्यो मङ्गोल कहाँबाट आयो के भन्नु बेग्लै कुरो। म के भन्छु भने यदि उहाँलाई मङ्गोलको विषयमा जानकारी राख्नु छ भने, यदि आजसम्म उहाँलाई जानकारी छैन भने त्यही झापा जिल्ला उहाँकै घर छेउमा हाम्रो मङ्गोल रिसर्च सेन्टर छ होइन, त्यहाँ गएर उहाँले अध्ययन गर्दा हुन्छ है। मङ्गोल के हो, मूलवासी के हो होइन, त्यो कुरो उहाँले त्यहाँ गएर रिसर्च गर्न पाउनुहुन्छ, अध्ययन गर्न पाउनुहुन्छ होइन।
उहाँ मङ्गोल नेसनल अर्गनाइजेसनबाट विक्रम सम्वत 2074 सालमा नै साधारण सदस्य समेत नरहने गरी कारबाहीमा परेका बिरलाल वलाहाङ राई हुन्। उहाँले अहिले एमएनओ डिजिजी नामको गैर संवैधानिक संगठन खोलेर 4-5 जना कार्यकर्ता राखेर बाहुन क्षेत्रीहरूलाई अराजक शैलीमा गाली गलैज गरिरहेका छन्। उहाँको संगठन निर्वाचन आयोगमा दर्ता छैन, त्यसैले उहाँहरू चुनाव पनि लड्नुहुन्न। उहाँहरूको काम भनेको अराजक गतिविधि गर्ने, अराजक क्रियाकलाप गर्ने, बाहुन क्षेत्रीलाई काट्ने, मार्ने, खेदाउने जस्ता अराजक अभिव्यक्ति दिँदै बस्ने मात्र हो। तर आरोप चाहिँ एमएनओलाई लागिरहेको छ। आरोप चाहिँ एमएनओको नेता कार्यकर्ताहरूले सहनु परिरहेको छ। पछिल्लो समयमा एमएनओले कोशी प्रान्त टुक्र्याउने, पूर्वी पहाडी जिल्ला र सिक्किममा सैनिक तालिम गर्दै गरेको कुराहरू बाहिर आएको छ नि, त्यो पनि तपाईहरू जस्ता व्यक्ति र तपाईहरूको गैर संवैधानिक संगठनको कारणले गर्दा हो। तर सहनु हामीले परेको छ, एमएनओले सहनु परेको छ। गैर लोकतान्त्रिक क्रियाकलाप गर्ने, अराजक अभिव्यक्ति दिने, अनि फेरि हाम्रो मङ्गोल रिसर्च सेन्टर अरे, तपाईँको मङ्गोल रिसर्च सेन्टर हो यो। तपाईँले यो मङ्गोल रिसर्च सेन्टर निर्माण गर्दा तपाईँको 1 रुपैयाँ लागेको छ, तपाईँले एक दिन श्रमदान गर्नुभएको छ। मङ्गोल नेसनल अर्गनाइजेसनको नेता, कार्यकर्ता, शुभचिन्तक, शुभेच्छुकहरूको एक एक रुपैयाँको आर्थिक सहयोग र रगत पसिनाले निर्माण भएको मङ्गोल रिसर्च सेन्टर हो यो। यो एमएनओको सम्पत्ति हो। हाम्रो रिसर्च सेन्टर भनेर फेरि एमएनओलाई विवादमा मुछ्नु तपाईँलाई अलिकति पनि लाज लागेन? तपाईँहरू गैर संवैधानिक संगठन सञ्चालन गर्दै हुनुहुन्छ, अलोकतान्त्रिक क्रियाकलाप गर्दै हुनुहुन्छ, अराजक अभिव्यक्ति दिँदै हुनुहुन्छ। अझ तपाईँका केही कार्यकर्ताहरूले त अझै पनि अदालतमा मुद्दा खेपिरहेका छन्। त्यसैले तपाईँहरूको संगठन आतंककारी संगठन होइन भनेर भन्न सकिन्छ त? तपाईँहरूले सैनिक तालिम गर्नुभएको छैन भनेर भन्न सक्ने आधार छ नि त? तपाईँहरूको कारण आएको सबै आरोप चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले सहनु पर्ने। हाम्रो रिसर्च सेन्टर भनेर रिसर्च सेन्टर र सिङ्गो संगठनलाई नै बदनाम गराउन तपाईँलाई अलिकति पनि लाज लागेन? यो रिसर्च सेन्टर लोकतान्त्रिक संवैधानिक राजनीतिक संगठन मङ्गोल नेसनल अर्गनाइजेसनको सम्पत्ति हो। हाम्रो रिसर्च सेन्टर भनेर हिलो छ्याप्ने काम नगर्नुहोला। हाम्रो भन्नु मन छ भने एमएनओको साधारण सदस्यता काटेर आउनुहोस्। लोकतान्त्रिक संगठन एमएनओको दर्शन, भिजन र सिद्धान्त अनुसार चल्नुहोस्, अनि मात्र हाम्रो मङ्गोल रिसर्च सेन्टर भन्न पाउनुहुनेछ। अन्यथा एमएनओको नाम जोडेर एमएनओलाई बदनाम गराउने क्रियाकलाप गर्नु पाउने छुट तपाईहरूलाई छैन।